विद्यार्थी केन्द्रीय अध्यक्ष आदरणीय अग्रज व्यक्तित्व चित्रबहादुर पुलामी महोदयलाई यस मञ्चमा आमन्त्रित गर्दछु।
जिउँदै मर्यो त्यो जसले बिर्स्यो मगरातको माटो, जिउँदै मर्यो त्यो जसले बिर्स्यो मगरातको माटो, मरेर पनि अमर रह्यो त्यो जसले रोज्यो मगरातको बाटो। नमस्ते, नमस्कार, झुरले जुडो सिमिङे पाउ मगरात अभिवादन। नेपाल मगर विद्यार्थी सङ्घ काठमाडौँ जिल्ला समितिद्वारा आयोजित यो प्रशिक्षण कार्यक्रमका सभाध्यक्षज्यू, सहपाठी केन्द्रीय समितिका सङ्गठन सचिव, केन्द्रीय सदस्यज्यूहरू, त्यसै गरी प्रदेश समितिका सचिव सदस्य, त्यसै गरी जिल्ला समितिका पदाधिकारी सदस्य, क्याम्पस समितिका पदाधिकारी सदस्य सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय समितिको तर्फबाट यो गर्मीको याममा चिसो चिसो अभिवादन, नमस्कार स्वीकार्नुहोस् जोरले।
नमस्कार जोरले।
सर्वप्रथम त काठमाडौँ जिल्ला समितिले यस्तो प्रशिक्षण कार्यक्रम आयोजना गरेर मलाई पनि प्रशिक्षकको रूपमा यहाँ तपाईँहरूसँग केही कुराहरू सेयर गर्ने, तपाईँहरूको केही कुराहरू सिक्ने, मसँग भएका केही एक्सपिरियन्सका कुराहरू सेयर गर्ने मौका दिनुभएकोमा म आयोजक समितिप्रति, क्याम्पस समितिप्रति आभार प्रकट गर्न चाहन्छु।
आँखा कस्तो पोलेको कि गर्मी।
आज यो मेरो काम विशेषले बिहान चाहिँ अर्को मिटिङमा थिएँ, अनि त्यो मिटिङ सकिने बित्तिकै यहाँ प्रशिक्षण कार्यक्रमको लागि भनेर एकदम एक्साइटेड थिएँ। यति एक्साइटेड कि एक्साइटेड हुँदा हुँदा खाना खान पनि बिर्सेछु। अहिले चाहिँ त्यसको इम्प्याक्ट आइरहेको छ क्या, त्यो खाना नखाएपछि चाहिँ अलिकति विक फिल भइरहेको छ। तथापि यो प्रशिक्षणको दौरानमा मेरो यो ब्यालेन्स अथवा यसलाई चाहिँ मेन्टेन गर्ने प्रयास गर्नेछु। यति भन्दै म विषयवस्तुतर्फ जान चाहन्छु। मैले यहाँ सुरुमा हाम्रो झन्डा राखेको छु। यो झन्डाको अर्थ यो हाम्रो निलो पृष्ठभूमिमा खुर्पेटो छ, त्यस पछाडि कलम र कपी छ होइन, त्यसै गरी चाहिँ झन्डा राखिएको छ। झन्डाले चाहिँ अधिकारवादी सङ्गठन अथवा अधिकारको वकालत गर्ने सङ्घ सङ्गठनको रूपमा लिएको हुन्छ र निलो रङले तपाईँको चाहिँ हाम्रो सद्भाव होइन अथवा चाहिँ सबै सहअस्तित्व समानताको कुरालाई दर्शाउने गर्दछ। अब त्यसमा खुर्पेटो भनेको हाम्रो परापूर्व कालदेखि नै हाम्रा पुर्खाहरूले खोरिया फाड्न, घाँस दाउरा गर्न, त्यस्तै गरी खेतीपाती गर्न प्रयोग गर्ने आँसी र खुर्पेटोको त्यो एउटा पुर्ख्यौली चिन्हको रूपमा हामीले त्यो प्रयोग गरेका छौँ हाम्रो झन्डामा भने। त्यसै गरी त्यो कपी र कलम भनेको विद्यार्थी चाहिँ एउटा अध्ययन, अध्यापन, लेख्ने, लेखाउने, पढ्ने कार्यसँग सम्बन्धित भएको कारणले गर्दा त्यो हामीले झन्डामा अङ्कित गरेका छौँ। हुन्छ, नेक्स्ट गरौँ। यो मगर विद्यार्थी सङ्घको स्थापनाको पृष्ठभूमि छ। नेपाल मगर विद्यार्थी सङ्घको स्थापनाको पृष्ठभूमि तपाईँहरूलाई भन्नुपर्दा 2051 साल फागुन 27 गते स्थापना भयो। त्यतिखेर चाहिँ के थियो त, समाज कस्तो थियो भन्दाखेरि यस्तो थियो। हेर्नुहोस्, हामी चाहिँ धामी झाँक्रीमा विश्वास गर्थ्यौँ, त्यसै गरी गरिबी थियो, त्यसै गरी अशिक्षा थियो, स्कुल जाने बालबालिकाहरू धेरै जसो बालबालिकाहरू चाहिँ विद्यालयको पहुँचभन्दा बाहिर थिए। र लिट्रेसी रेटको तपाईँको त्यहाँ तथ्याङ्क मैले त्यहाँ 48को जनगणना अनुसार मैले त्यहाँ उल्लेख गरेको छु। यो सिबिएस 2048को बिएसको चाहिँ सेन्सस अनुसार चाहिँ विद्यालय भर्ना दर चाहिँ जम्मा 100जना विद्यार्थीमध्ये जम्मा 58 जना चाहिँ विद्यालय भर्ना हुन्थ्यो। त्यस्तो खालको दर्दनाक स्थिति थियो। त्यस्तै गरी लिट्रेसी रेटको कुरा गर्नुहुन्छ भने त्यतिखेर जम्मा 32.98, यो इन टोटल है, नेपालीहरू, आम नेपालीहरू चाहिँ 100जनामा जम्मा 32 जना चाहिँ अक्षर चिन्न सक्ने हुन्थे। त्यस्तो अवस्थामा समाज चाहिँ अशिक्षित थियो, अन्धविश्वासले जकडिएको थियो, धामी झाँक्री प्रथामा हामी धेरै विश्वास गर्थ्यौँ, अशिक्षा थियो, गरिबी थियो। त्यो अवस्थामा चाहिँ मगर बुद्धिजीवी अग्रजहरूले के भन्यो भन्दाखेरि हाम्रो समुदायलाई शिक्षित बनाउनुपर्छ, नेपाली समुदायलाई शिक्षित बनाउनुपर्छ अथवा चाहिँ समृद्ध बनाउनुपर्छ, सबै बालबालिकाहरूलाई विद्यालयसम्म पुर्याउनुपर्छ, भर्ना गराउनुपर्छ भन्ने हिसाबले साक्षरता प्रतिशत बढाउनुपर्छ भन्ने हेतुले मगर विद्यार्थी सङ्घको स्थापना भएको पृष्ठभूमि यो। नेक्स्ट गरौँ त। त्यसै गरी हेर्नु, मैले समुदायमा अशिक्षा र अन्धविश्वास व्यक्त थियो भनेको छु। अब त्यो त्यतिखेर चाहिँ अब रोग व्याधि लाग्दाखेरि धामी झाँक्रीकोमा जान्थ्यौँ, अहिले पनि हामी त्यो जान्छौँ। त्यसै गरी चाहिँ तपाईँको विद्यालय जाने उमेरका बालबालिकाहरू चाहिँ विद्यालयभन्दा बाहिर थिए, जो चाहिँ विद्यालयको पहुँचभन्दा सम्म पुर्याउन सकिएको थिएन। त्यसै गरी समाजमा छुवाछुत थियो, समाजमा चाहिँ छुवाछुत व्याप्त थियो। तपाईँको एउटा जाति समुदाय चाहिँ सुपेरियर हुने, जन्मिँदैखेरिको चाहिँ उसलाई चाहिँ हामीले बाजे भन्नुपर्ने होइन, जो चाहिँ भर्खर जन्मिया छ उसलाई बाजे भनेर ढोक दिनुपर्ने। कोही चाहिँ आफ्नो अनुभवले, आफ्नो शिक्षाले, आफ्नो ज्ञानले परिपक्व भइसक्दा, उमेरले परिपक्व भइसक्दा चाहिँ ऊ चाहिँ उसको त्यो जन्मिने बित्तिकै उसलाई चाहिँ बाउ भन्नुपर्ने, परिपक्व मान्छेले पनि उसलाई ढोग्न पर्ने, सम्मान गर्नुपर्ने एउटा खाले चाहिँ छुवाछुतको व्यवस्था थियो, पानी नचल्ने व्यवस्था थियो, त्यो व्यवस्था थियो त्यतिखेर 58 सालसम्म, के भन्छ 51 सालसम्म। त्यसै गरी इक्वालिटी इन्क्वालिटी होइन, त्यस्तै गरी तपाईँको चाहिँ इक्विटी र इक्वालिटीको कुरा छ। जस्तै तपाईँको त्यतिखेर चाहिँ हाम्रो समुदायको प्रतिनिधित्व सबै क्षेत्रमा समान रूपले चाहिँ हुन सकेका थिएनन्। अरू जाति समुदाय जस्तै हाम्रो समुदायका मान्छेहरू पनि राजनीतिक रूपमा चाहिँ सदनमा प्रतिनिधित्व त्यो अनुसारको थिएन। त्यस्तै गरी हाम्रो मगर समुदायको व्यापार बिजनेस गर्ने मान्छेहरू त्यस्तो थिएन। त्यस्तै गरी हाम्रा समुदायको मान्छेहरू चाहिँ त्यो खालको सामाजिक रूपले, आर्थिक रूपले, राजनीतिक रूपले, सबै रूपले, शैक्षिक रूपले त्यो खालको चाहिँ समान रूपले पहुँच राख्न सकेको थिएन। राज्यका सबै अङ्ग, तह, निकायहरूमा समान रूपले हाम्रो एप्रोच पुग्न सकेको थिएन, पहुँच पुग्न सकेको थिएन। त्यसैको लागि इक्विटीको लागि र इक्वालिटीको लागि हामीले चाहिँ मगर विद्यार्थी सङ्घको स्थापना गर्नुपर्छ भनेर हाम्रा पुर्खाहरूले सोच्नुभयो। त्यो पृष्ठभूमिमा मगर विद्यार्थी सङ्घ स्थापना भएको हो। नेक्स्ट। अब जस्तै अनि अर्को चाहिँ the last but not the least भन्छ नि होइन, मेन चाहिँ के थियो भन्दाखेरि हाम्रो भाषा त्यो अक्खा लिपिमा लेखिएको छ होइन, क्या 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 भन्ने होइन, त्यो चाहिँ हराउँदैछ। भाषा, हामीले बोल्ने भाषाहरू हराउँदैछ। त्यसै गरी तपाईँको चाहिँ यो पुर्ख्यौली ज्ञान सिप पनि, हाम्रो चाहिँ पुर्ख्यौली ज्ञान सिपलाई राज्यले हेर्ने दृष्टिकोण चाहिँ के चाहिँ ब्यान गरेको छ। जस्तै अहिले त्यहाँ यतापट्टि यो लोकल रक्सी पारेको त्यो चित्र राखेको छु मैले, त्यसमा चाहिँ तपाईँको चाहिँ हाम्रो ज्ञान सिप जोडिएको छ, पुर्ख्यौली नलेज जोडिएको छ। हाम्रा आमाहरूले मर्चा बनाउनुहुन्छ होइन, त्यो आमालाई, हाम्रा आमाहरूलाई थाहा छैन नि कुन कुन केमिकल हुन्छ त्यो मर्चाको, त्यो जडीबुटीमा कुन केमिकल हुन्छ, त्यो केमिकलले चाहिँ हाम्रो अन्नलाई रक्सी बनाउँछ अथवा जाँड बनाउँछ, त्यो थाहा छैन नि आमालाई, तर त्यो ज्ञान छ हाम्रो आमाहरूसँग, हाम्रा बजैहरूसँग त्यो ज्ञान सिप। अब यसरी चाहिँ भाँडो तल तल राखेर तलबाट आगो लगाइदिँदाखेरि रक्सी बन्छ भन्ने ज्ञान छ नि, त्यो ज्ञानलाई संस्थागत गर्नुपर्छ अथवा त्यसलाई चाहिँ राज्यले ब्यान्ड गरिरहेको छ, ब्यान्ड होइन ब्रान्ड गराउनुपर्छ, यसलाई ब्रान्ड बनाएर एक्सपोर्ट गराउनुपर्छ होइन, जसको कारणले गर्दा राज्य चाहिँ आत्मनिर्भर बन्न सक्छ, राज्यले चाहिँ जिडिपी कुल राष्ट्र दर चाहिँ गराउन सक्छ, व्यापार घाटालाई चाहिँ नाफामा परिवर्तन गर्न सक्छ, अनि पर क्यापिटा इन्कमलाई चाहिँ ग्रोथ गराउन सकिन्छ भन्ने आइडियाका साथ मगर विद्यार्थी सङ्घको स्थापना भएको हो। त्यसै गरी हेर्नुहुन्छ भने त्यो गोलो घर देखाइएको छ, मगरहरूको पुर्ख्यौली घर हो होइन। अहिले चाहिँ यो कङ्क्रिटाइज यो घरहरूमा हामी बस्छौँ।
सर, यसलाई के खालको घर भन्छ?
यो गोलो घर चाहिँ वास्तवमा भने मगरहरूको पुर्ख्यौली घर हो होइन। त्यसमा चाहिँ त्यो वैज्ञानिक छ, त्यसमा चाहिँ न गर्मी धेरै हुन्छ न जाडो धेरै हुन्छ, जाडो महिनामा पनि धेरै जाडो हुँदैन, गर्मी महिनामा पनि धेरै जाडो गर्मी हुँदैन। त्यो खालको चाहिँ लोप हुँदैछ, त्यो घरहरू अहिले हराउँदैछ। यस्तो खाले सिपहरू, पुर्ख्यौली सिपहरू, त्यो कला साहित्यका कुराहरू, त्यस्तै गरी चाहिँ ड्रेसका कुराहरू, हाम्रो पहिरनका कुराहरू सबै चाहिँ के हुँदैछ भन्दा बिस्तारै लोप हुँदैछ। सो ग्रेजुअली यो डिक्लाइन भइरहेको छ हाम्रो चाहिँ कला होइन, हाम्रो चाहिँ साहित्य, ज्ञान, सिप, विधि हुन्छ नि त, हाम्रो विधि हुन्छ, हाम्रो फिलोसफी छ, हाम्रो दर्शन छ। त्यो दर्शन अनि साहित्य, विधि, ज्ञान, सिप आदि चाहिँ दिन प्रतिदिन लोप भइरहेको छ। यसलाई चाहिँ हामीले बचाउनुपर्छ है। मगर युवा, सचेत युवा विद्यार्थीले नबचाए कसले बचाउने त? हामीले नबचाएर हुन्छ भन्ने त्यो ब्याकग्राउन्डमा चाहिँ मगर विद्यार्थीहरू let's unite भनेर चाहिँ मगर विद्यार्थी सङ्घको चाहिँ स्थापना भएको हो। नेक्स्ट। अब यस्तै गर्ने भने मगर सङ्घ सङ्गठनहरूको चाहिँ इतिहास हेर्नुहुन्छ भने सरसर्ती 1997 सालदेखि नै सुरु भएको देखिन्छ होइन। 1997 साल भनेको चाहिँ राणाकालीन, ड्युरिङ राणाज रेजिमी भन्छ के भन्छ होइन, ठ्याक्कै इङ्ग्लिस अलिक कमजोर छु म, अलिक त्यस्तो मिस्टेक भयो भने सच्याइदिनु होला है। त्यो राणाको पालामा तपाईँको चाहिँ सङ्घ सङ्गठन गर्ने त्यो खालको खुल्ला अवस्था थिएन। त्यसो भएको कारणले गर्दा दार्जिलिङमा रहेका तत्कालीन मगर युथहरू, सचेत युवाहरूले चाहिँ मगर अर्गनाइजेसन खोल्ने त्यो खालको अभ्यास गरे, सङ्गठनको अभ्यास गरेको देखिन्छ। त्यसै गरी 2012मा गुल्मीको भार्से होइन, एकदम एजुकेटेड ठाउँ हो त्यो, त्यो लाउरे नै लाउरे भएको ठाउँ हो। त्यहाँ प्रत्येक घरबाट लाउरे उसमा चाहिँ गएको त्यो खालको चाहिँ समाज छ त्यहाँ। अनि त्यहाँ चाहिँ नेपालको दोस्रो, मलाई जहाँसम्म लाग्छ दोस्रो विद्यालय, आवासीय विद्यालय चाहिँ स्थापना भएको, त्यो शैक्षिक हबको रूपमा त्यतिखेरको चाहिँ त्यो क्षेत्रको शैक्षिक हबको रूपमा स्थापित भएको ठाउँ हो, जहाँ चाहिँ हाम्रो गिरिप्रसाद बुढाथोकी अनि त्यस पछाडि लगायतका तिन दाजुभाइ छ। गिरिप्रसाद बुढाथोकीको तिनवटा दाजुभाइ चाहिँ ब्रिटिस आर्मी प्लस चाहिँ आर्थिक रूपले समृद्ध। अनि।